यो कुनै पोलिटिसियन, कुनै गभर्मेन्टले एन्सर गर्नु पर्दैन, यो निर्वाचन आयोगले उत्तर दिनु पर्दैन चुनाव सार्दाखेरि। त्यो कारणले गर्दाखेरि चुनाव हुन्छ, गर्नुपर्छ। तर यसो भनिरहँदा सुप्रिम कोर्टमा जुन कुराहरू छ त्यो पनि समयमै टुङ्गाइदिएको राम्रो। समयमै टुङ्गाउने बेर छ, किनभने निर्वाचनको कार्यक्रम अगाडि बढिसक्यो। अब त के त्यो भनिदिएर टुङ्गाइदिए भइगयो नि। हामीले त्यस्तो निर्णयहरू धेरै गरिसकेका छौँ, किन डाउट गरिदिइराख्ने त्यो? त्यो कारणले गर्दाखेरि यी विषयहरू राज्यका अङ्गहरूले प्रपर फङ्सन नगर्दाखेरि चाहिँ विभिन्न समयहरूमा समस्या आएको छ। त्यो कुरा चाहिँ गभर्नेन्समा चाहिँ देखिएको विषय हो। त्यो कुरा चाहिँ कन्स्टिट्युसनमा चाहिँ यो कुराहरू समावेश गर्ने हिसाबमा जानु पर्यो।
Hardik IVF and Fertility Center, where miracles come to life.
सुरक्षाको थ्रेट छ कि छैन भन्ने विषयमा चाहिँ यहाँको धेरै कुराहरू आयो। जति निर्वाचनको दिन चाहिँ नजिकिँदै आइरहेको छ नि, त्यति हामी यहाँ बसेको, अब मैले पब्लिकलाई त भन्न चाहन्न, अब हामी जस्तो अवेर भएको काठमाडौँमा बसेको मान्छेले पनि के हुन्छ भन्ने खालको मानसिकता चाहिँ भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यो त्यति हलुका ढङ्गले लिनु हुँदैन यो, किन भन्दाखेरि यसपालाको इलेक्सन किन चाहिँ सुरक्षा हिसाबले च्यालेन्जेस छ भन्दाखेरि अहिले यहाँ कुरा आइसक्यो। यो सेक्युरिटीमा जुन काम गर्ने हाम्रो पर्सनलहरू हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै, त्यति उच्च मनोबल छैन त्यहाँ। त्यहाँ विभिन्न खालको कुराहरूले काम गरिरहेको छ, उहाँहरू त्यसरी मोटिभेट भएको छैन। काम गरेको छ तपाईँको दुनियाँ ठाउँमा चाहिँ नि गएर त्यसको अब्लिगेसनहरू दिनुपर्ने होइन, काम गर्दाखेरि पनि जस नपाइने र त्यहाँ वाच गर्ने एजेन्सिजहरू बढी भएको अवस्था छ। त्यो भएको हुनाले यसमा चाहिँ नि अलिकति राज्यको तर्फबाट एकदमै प्रत्याभूति, राज्यका अङ्गहरू, हामीले सेपरेट अङ्गहरूले सेपरेट खालको डिल गर्ने चलन छ हामी कहाँ चाहिँ। किन भन्दाखेरि अब ह्युमन राइट कमिसन छ तपाईँको चाहिँ नि, अब जाँचबुझ कमिसनहरू हुन सक्छन्, अब विभिन्न हुन्छ, कुनै इन्सिडेन्टहरू भयो भने त्यो हुन्छ भन्ने मानसिकताले चाहिँ पुलिसले कुनै पनि सेक्युरिटी चाहिँ प्रत्याभूति नगरेको अवस्था छ पहिलाको र अहिलेको चेन्ज गर्दाखेरि। त्यो भएको हुनाले यसलाई चाहिँ कसरी हटाउने पहिला कुरा चाहिँ नम्बर 1 यसलाई हेर्नु पर्यो। अर्को चाहिँ के छ भन्दा यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कुराहरू त आइसकेको छ। अहिले एजेन्डाको कुरा भयो, मैले हेरिरहेको छु ठाउँ ठाउँमा 165वटै निर्वाचन क्षेत्रमा कुनै पनि उम्मेदवार एजेन्डा लिएर जानुभएको छैन। कोही पञ्चे बाजा, यो नौमती बाजा लिएर जानुभएको छ, कोही चाहिँ नाच्दै जानुभएको छ, कोही चाहिँ कसैलाई गाली गर्दै जानुभएको छ। यो हो र जेनजीहरूले आन्दोलन गरेको एजेन्डा यो हो, सुशासनको एजेन्डा हो नि त। सुशासनको एजेन्डा कहाँनिर हो भन्दाखेरि सर्भिस डेलिभरीसँग गाँसिएको एजेन्डा हो र कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने विषयसँग गाँसिएको एजेन्डा हो। फेडरलिजमले इफेक्टिभ हिसाबले काम गरे कि गरेन, यसको साइजलाई चाहिँ घटाउने विषय थियो होला नि त्यतिखेर त। अनि समानुपातिक, त्यसपछि राष्ट्रिय सभा, त्यसपछि माननीयहरूको योग्यता, उहाँहरूको ड्युटीको कुराहरू थियो र ब्युरोक्रेसीलाई कसरी चाहिँ स्ट्रेन्थेन गर्ने भन्ने कुराहरू थियो होला। खोइ त त्यो कसले भनेको छ त? प्रदेशको साइज मिनिमाइज गर्नु पर्यो, समानुपातिक घटाउँदाखेरि यो मान्छे रिसाउँछ भन्ने सबै मैले दलका त्यहाँदेखि सिनियर लिडरहरूसँग यसो कुरा गर्दा सुनिन्छ त्यहाँ, यो एजेन्डामा हामी प्रवेशै गर्नु हुँदैन भन्ने, यसरी कसरी हुन्छ? त्यो भए हुनाले जबसम्म यो एजेन्डाको पोलिटिक्स पोलिटिकल पार्टीले गर्दैन नि तबसम्म तपाईँको चाहिँ यो नेपालमा 2-2 वर्षमा इलेक्सन हुने प्रचलन चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। यो आफ्टर इलेक्सन तपाईँहरूले यहाँले जुन कुराहरू गरिराख्नु भएको छ यो खतरा चाहिँ मैले देखिरहेको छु। यहाँ व्यक्ति केन्द्रित चुनाव भयो कि व्यक्ति अहिले किन पनि सेक्युरिटीको च्यालेन्जेस छ भने पहिला थिएन। हेर्नुहोस्, यो प्राइम मिनिस्टर अलरेडी घोषणा गरेर जाने चलन चल्यो। यो त प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने सिस्टम चाहिँ इम्प्लिमेन्ट भएको बेलामा पो अनि त्यसपछि प्राइम मिनिस्टर घोषणा गरिदिएको भए हुन्थ्यो। अब चाहिँ के भन्दाखेरि हाम्रो त संसदीय दल, हाम्रो फ्रेगमेन्टेड पोलिटिक्स छ, प्रत्येक पार्टीमा चाहिँ तपाईँको चाहिँ दुई तिनवटा उपगुट गुटहरू छ। भोलि संसदीय दलको त्यो मान्छे हुने हो कि होइन त्यो पनि छ अर्को। त्यसपछि कोइलेसन गभर्मेन्ट बन्ने अब सम्भावना त्यस्तो देखिन्छ, किनभने समानुपातिकले गर्दाखेरि होइन, हामी त इलेक्टेड मात्रै छैन नि त, हाम्रो पार्लियामेन्ट त समानुपातिक पनि छ। त्यो कारणले गर्दाखेरि त्यो थ्रेट पनि देख्छु मैले। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सुरक्षाको थ्रेटको अर्को चाहिँ तपाईँले यहाँ कसैले भन्नु भएन, जियो पोलिटिक्स सबभन्दा सेन्सिटिभ विषय हो। अलिकति हाम्रो नवराज मान्यज्यूसँग हाम्रो प्रमुख सचिवले थोरै थोरै त भन्नुभएको थियो, जियो पोलिटिक्सको कारणले चाहिँ तपाईँको सुरक्षा थ्रेट बढाइरहेको छ। त्यो कुरा चाहिँ नजरअन्दाज गर्नु हुँदैन सरकारले अथवा निर्वाचन आयोगले।
त्यसमा चाहिँ हामीले बडो ख्याल गर्नुपर्ने अवस्था हुन्छ। अर्को चाहिँ हाम्रो अब इन्टरनल हिसाबमा हेर्दाखेरि अब हिमाली क्षेत्र तराईमा होली छ। अब हिमाली क्षेत्रमा यी कुराहरू आइसक्यो। यो कारणले गर्दाखेरि यो इलेक्सनको डेटलाई तलमाथि भन्ने गर्ने विषय चाहिँ अब यो सरकारले हेर्ने विषय भयो। अलिकति यसबाट पनि च्यालेन्जेसहरू चाहिँ देखिन्छ। अब यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा त हुने कुरामा त गइसक्यो। अहिले त प्रतिदिन मलाई ठ्याक्कै त भन्दैन, तर करिब 10 करोड रुपियाँ प्रतिदिन खर्च भएको छ। 10 करोड रुपियाँ खर्च हुन्छ सरकारको। भने यो जोकको कुरा हो यो। अनि पैसा खर्च गर्दै जाने, अनि त्यसपछि हुन्छ कि हुँदैन भन्ने बस चलाउनै हुँदैन नि। हुन्छ भन्ने कुरामा अगाडि बढ्नु पऱ्यो। यो पैसा कसले कम्पेन्सेसन गर्छ? राज्यको के अरे पिपुलको ट्याक्स कि त्यो कुरा यो कुनै पोलिटिसियन कुनै गभर्मेन्टले एन्सर गर्नु पर्दैन, यो निर्वाचन आयोगले उत्तर दिनु पर्दैन चुनाव सार्दाखेरि। त्यो कारणले गर्दाखेरि चुनाव हुन्छ, गर्नुपर्छ। तर यसो भनिरहँदा सुप्रिम कोर्टमा जुन कुराहरू छ त्यो पनि समयमै टुङ्गाइदिएको राम्रो। समयमै टुङ्गाउने बेर छ, किनभने निर्वाचनको कार्यक्रम अगाडि बढिसक्यो। अब त के त्यो भनिदिएर टुङ्गाइदिए भइगयो नि। हामीले त्यस्तो निर्णयहरू धेरै गरिसकेका छौँ, किन डाउट गरिदिँदाखेरि त्यो? त्यो कारणले गर्दाखेरि यी विषयहरू राज्यका अङ्गहरूले प्रपर फङ्सन नगर्दाखेरि चाहिँ विभिन्न समयहरूमा समस्या आएको छ। त्यो कुरा चाहिँ गभर्नेन्समा चाहिँ देखिएको विषय हो। त्यो कुरा चाहिँ कन्स्टिट्युसनमा चाहिँ यो कुराहरू समावेश गर्ने हिसाबमा जानु पर्यो। मैले देखिरहेको छु अहिले पनि मान्य जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँले बाटोको एजेन्डा टिप्नु भएको छ, खानेपानीको एजेन्डा टिप्नु भएको छ, संविधान संशोधनको एजेन्डा कसैले टिपेको जस्तो लाग्दैन, न कसैले भनेको छ न टिपेको छ। मलाई लाग्दैन फेरि त्यो पनि कसैको घोषणापत्रमा चाहिँ त्यति स्ट्रङली तपाईँको चाहिँ यो कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, तपाईँको चाहिँ यो फेडरलिजमको स्ट्रक्चर कस्तो हुने, अथवा यो भनौँ न भुटानमा सांसदको योग्यताहरू तोकिसकेको छ, सार्क कन्ट्रीहरूमा धेरै ठाउँहरूमा आइसकेको छ, बङ्गलादेशले पनि त्यो प्र्याक्टिस गर्न लागिसकेको छ। यस्ता विषयहरू यी विषयहरूमा चाहिँ बहस नचलाउने हो भनेदेखि त कसरी रिफर्म होला र भने के? त्यो कारणले गर्दाखेरि मेरो विचारमा जेनजीहरूले यङहरूले खोजेको कुरै यही हो। यो एजेन्डामा चाहिँ जबसम्म हामी प्रवेश गर्दैनौँ र एजेन्डा वाइज बहस हुँदैन र एजेन्डामा चाहिँ यो के अरे हामीले भोटिङ गर्ने सिस्टम चाहिँ गर्दैनौँ। अब त्यो त अर्को मान्छे त आउन सक्दैन, एक ठाउँमा हार्यो भने अर्को वर्ष अर्को ठाउँमा गएर चुनाव लड्छ नि। हामी त त्यो चोइस पनि छ फेरि, किनभने एउटा कमिटमेन्ट गर्छ, बाटोको नाम टिप्या हुन्छ, खानेपानीको नाम टिप्या हुन्छ, सबै गरिदिन्छु भने हुन्छ, सरुवा गरिदिन्छु भने हुन्छ, हुँदैन अनि अर्को ठाउँ जान्छ, इलेक्सन जित्न आउँछ फेरि, होइन। यस्तो पोलिटिक्सले चाहिँ देशलाई बर्बाद गर्न पाइँदैन। त्यो कारणले गर्दाखेरि एजेन्डामा जाउँ। करप्सन फेरि यहीँनिर छ, फेरि यसैमा घुसेको छ। त्यो कारणले गर्दा यी विषयहरूमा चाहिँ टुङ्गाउनुपर्छ यहाँ, किनभने अब यहाँ ठुल्ठुला पार्टीका नेतागणहरू पनि हुनुहुन्छ। यो विषयलाई चाहिँ घोषणापत्रमा समावेश गरिदिनु पर्यो भने मेरो विनम्रतापूर्वक अनुरोध हो। अहिले कस्तो देखिन्छ भने यसो हेर्दाखेरि हामी पनि अब रिडार भएपछि यसो इन्टरेक्सन कता के भन्ने हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हेरौँ न नजिकैको चिनेको मान्छे जो छ उसैलाई भोट दिने भन्छ मान्छेले क्या, मतदाताले चिनेको मान्छे जो छ उसैलाई दिउँला नि, जुन खालको न्युट्रल खालको छ होइन, अहिले 10 लाख त थपिएको छ, त्यो जुन मान्छेहरू त्यो न्युट्रल खालको मासहरू छ, अब त्यो पार्टीको प्रपर कार्यकर्ताले त त्यसैलाई दिन्छ, त्यो जस्तो जे ढुङ्गो उठाए पनि माटो उठाए पनि। तर जुन न्युट्रल खालको मास र डिसिसिभ मास हो नि, उसले चाहिँ चिनेको मान्छेलाई दिन्छ। चिनेको मान्छेलाई भोट दिएपछि त अनि कसरी हुन्छ त नि राम्रो? एजेन्डा हेरेर भोट दिन्छु भन्न पाए पो अनि त्यसपछि चाहिँ तपाईँको रिफर्म हुन्थ्यो। अनि त्यसपछि साँच्चीकै एजेन्डा चाहिँ तपाईँको चाहिँ के अरे यो करप्सन कन्ट्रोल, सुशासन, सर्भिस डेलिभरी यी भनिएका विषयहरूलाई एड्रेस गर्न सकिन्थ्यो। तर त्यो हुने सम्भावना चाहिँ अहिलेसम्मको स्थितिमा मैले देख्दिनँ। त्यो कारणले गर्दाखेरि अब नेताहरूले अब विभिन्न पार्टीले घोषणापत्रहरू लेख्दै हुनुहुन्छ, कन्स्टिट्युसनमै समस्या देखिएको छ। यो यहाँ हाम्रो संविधान सभाको सदस्यज्यूहरू हुनुहुन्छ, यो त 72 सालको र 82 सालको त परिवेश फेरिसकियो, इलेक्सन पनि भइसक्यो कतिचोटि, हामी हेरिसक्यौँ सबै कुराहरू। अब संविधान संशोधन गर्नुपर्छ भनेर भन्ने कुरामा हामी किन डराउनु पर्यो? ए भारतकै इक्जाम्पल हेरौँ न, कतिचोटि संविधान संशोधन भएको छ, कति इस्यु वाइज हुन्छ त्यहाँ त कोर्टले नै संविधान संशोधन गरिदिन्छ, हामी त कोर्टले फैसला गर्छ, संविधानमा हामी राख्न डराउँछ फेरि, होइन। त्यो कारणले गर्दाखेरि यी विषयहरूमा चाहिँ हामीहरूले अलिकति सेन्सिटिभ हिसाबले चाहिँ नसोच्ने हो भने मेरो विचारमा अब बन्ने जुन इलेक्सनबाट आउने पनि अब यहाँले चाहिँ प्रोजेक्सन गर्दाखेरि गठबन्धन गठबन्धन भनिराख्नु भएको छ, होइन। कस्तो खालको गठबन्धन? पहिलाको गठबन्धन देखिएकै हो, गठबन्धनको विकृति देखिएकै हो।
त्यो कारणले गर्दाखेरि यी विषयहरूलाई एड्रेस गर्ने हो भने डेभलपमेन्टको मोडल कस्तो हुने, कन्स्टिट्युसनमा के के रिफर्म गर्ने, एकाउन्टेबिलिटी को कोले के के वहन गर्नुपर्ने, त्यो कुराहरू स्पष्ट ढङ्गले ल्याउनुपर्छ। त्यो जार्गन हालेर त्यो अर्काका देशका इक्जाम्पल दिएर होइन कि सर्ट एन्ड स्विट 3 पेज 4 पेजको घोषणापत्र ल्याउनुपर्छ। कसैलाई धेरै घोषणापत्र पढ्ने मान्छेलाई इन्ट्रेस्ट पनि छैन, बुझिनु हुनु पऱ्यो। त्यो चाहिँ नि एकदमै एजेन्डा बेस चाहिँ यो प्रतिबद्धता पत्र चाहिँ भइदियो भने मान्छेले अहिले त्यसमा हेरेर विशेष गरी यङहरू र जसले रिफर्मको चाहना गरेको छ उहाँहरूले चाहिँ त्यसरी चाहिँ भोटिङ हुन्छ र त्यही अनुसारको जनप्रतिनिधिहरू आउनुहुन्छ र त्यसले मात्रै स्टेबिलिटी चाहिँ गर्छ भन्ने मलाई लाग्छ। अब यो कोड अफ कन्डक्टको विषय हेर्दाखेरि त स्पष्टीकरण सोधेको भनेको छ, कतिचोटि सोध्यो भने त्यो उम्मेदवार खारेज हुने भन्ने हुनु पऱ्यो नि। स्पष्टीकरण सोध्यो भने त अब कतिचोटि सोध्ने स्पष्टीकरण? आज पनि स्पष्टीकरण, दुईवटा स्पष्टीकरण, तिनवटा स्पष्टीकरण, पाँचवटा सोध्यो, ल पाँचचोटि उल्लङ्घन गर्यो आचार संहिता भनेपछि त छैटौँचोटिमा त त्यसलाई त केही न केही त हुने होला त, त्यो छैन। त्यो कारणले गर्दाखेरि हाम्रो कानुन समाजको आज यो कुराबाट मैले के अनुरोध गर्न चाहन्छु भने यदि कोड अफ कन्डक्टलाई चाहिँ पूर्ण रूपमा लागू गर्ने हो भने कतिचोटि स्पष्टीकरण सोधिसकेपछि त्यो उम्मेदवारलाई चाहिँ के कारवाही हुने हो? त्यो कुरा छ त्यो कानुनमा, निर्वाचन त्यो सदाय ऐनमा छ त्यो कुराहरू। त्यो कारणले गर्दा दुई चारवटा गरिदिएपछि त अनि सबै ठेगाना आइहाल्छ नि, अनि सेक्युरिटी आफै भइहाल्छ। त्यो कारणले गर्दाखेरि भइरहेका कानुनलाई पूर्ण रूपमा कार्यान्वयन नगर्दाखेरि तपाईँको चाहिँ सेक्युरिटी थ्रेट बढ्ने, यस्तो खालको एनामोलिजहरू हुने, विकृति विसङ्गतिहरू हुने कुराहरू आउँछ। अब त्यसलाई चाहिँ हामीले निर्मूल गर्नुपर्ने हुन्छ। मेरो विचारमा आजको यो जुन विज्ञको छलफलबाट यो केही हदसम्म भए पनि त्यसको न्यूनीकरण होला भन्ने मलाई लाग्छ। विशेष गरी सेक्युरिटीको थ्रेट त मैले यो प्रोभोकेटिभ स्टेटमेन्ट र यो फ्रेगमेन्टेड पार्टी पोलिटिक्स के आफ्नै पार्टीभित्रबाटै सेक्युरिटीको थ्रेट जस्तो मैले यसो हेर्दाखेरि त्यो देखिन्छ, त्यो ठुल्ठुला पार्टीमा पनि देखिन्छ, यो उसमा पनि देखिन्छ होइन। त्यो कारणले फलानालाई हराउनु पऱ्यो भने त्यहीँभित्रै छ त्यो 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 चाहिँ ठुलो सेक्युरिटी थ्रेट हो त्यो सम्बन्धित उम्मेदवारको लागि। त्यो कारणले गर्दाखेरि यी विषयहरूमा चाहिँ सम्बन्धित पार्टीको नेताहरूले, उम्मेदवारहरूले, उहाँहरूको केन्द्रीय कमिटी अब कसले हो त्यो चाहिँ बडो विचार गर्नुपर्ने हुन्छ। र मेरो विचारमा 21 गते दुई चार ठाउँमा एक दुई जिल्लामा नहुने विषय अर्कै हो, फेरि चाहिँ तराईमा यो दिन अर्को दिन भनेर चाहिँ चुनाव सार्ने के गर्ने गऱ्यो भने त्यसको रिजल्ट चाहिँ राम्रो आउँदैन। 21 गते हुने कुरामा चाहिँ एकदमै दृढ हिसाबले चाहिँ सरकार निर्वाचन आयोग लाग्नुपर्छ भन्ने लाग्छ।